सान्त्वना पुरस्कारको पनि व्यवस्था रहेको छ। नगद रु 5000ले हामी सम्मान गर्नेछौँ। युवा पुरुष भलिबलतर्फ सान्त्वना पुरस्कारको व्यवस्था पनि रहेको छ र साथै थुप्रै इन्डिभिजुअल पुरस्कारहरूको व्यवस्था रहेको छ, जस्तै इन्डिभिजुअल प्लेयरहरूलाई हामी पुरस्कृत गर्नेछौँ, जसमा उत्कृष्ट स्पाइकर अथवा बेस्ट स्पाइकर हुनेछ, जसमा उत्कृष्ट ब्लकर रहेको छ, जसमा उत्कृष्ट डिफेन्डर रहेको छ, उत्कृष्ट सेटर रहेको छ। र हामी कप, मेडल, प्रमाणपत्र सम्मान गर्नेछौँ सम्पूर्ण उत्कृष्ट इन्डिभिजुअल प्लेयर्सहरूलाई। र साथै 35 वर्षभन्दा माथि पुरुष भलिबलतर्फ हाम्रो प्रथम पुरस्कार रहेको छ नगद रु 15,000, कप, मेडल, प्रमाणपत्र।
35,000 है।
र द्वितीय पुरस्कार रहेको छ नगद रु 8,000, मेडल र प्रमाणपत्र। र तीज गीत प्रतियोगितातर्फ हामी कुनै पनि दर्ता शुल्क लागू गर्ने छैनौँ।
र
म यहाँलाई जानकारी गराउन चाहे, विगतको वर्ष जस्तै अहिले पनि खुल्ला तीज गीत प्रतियोगितातर्फ कुनै पनि दर्ता शुल्क लाग्ने छैन र खुल्ला तीज गीत प्रतियोगिता यही भदौ 2 गते सञ्चालन हुन गइरहेको छ, जसमा प्रथम पुरस्कार रहेको छ नगद रु 8,000 र द्वितीय पुरस्कार रहेको छ नगद रु 5,000 र तृतीय पुरस्कार रहेको छ नगद रु 3,000 र अन्य थुप्रै
लाउ न डबल अगाडिको होला को रोटेसन त
पुरस्कारहरूको व्यवस्था रहेको छ, जसमा हामी भदौ 2 गते नै हजुरहरूलाई सम्मान स्वरूप ग्रहण गर्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु।
दिपेन्द्र 35
र
हजुर
दोस्रो राउन्डको खेल सञ्चालन भइसकेको छ भटासतर्फ। अहिलेको ताजा स्कोर रहेको छ 4-2 को अवस्था रहेको छ भने स्पाइक आउट भएको थियो।
बल आउट रहेको छ 3-4 है।
स्कोर रहेको छ 3-4। छत्रकोट गाउँपालिका, छिमेकी गाउँपालिका, रोमी क्षेत्र गाउँपालिका भने छिमेकी गाउँपालिका बीच कडा प्रतिस्पर्धा भइरहेको छ, हामी देख्न सक्छौँ। र यसै गरी छत्रकोट गाउँपालिका खातामा 3 रहेको थियो भने पुनः नेट टच फलको इसारा प्रमुख रेफ्रीद्वारा। यसै गरी स्कोर रहेको छ 4-4, 4 बराबरको अवस्था रहेको छ अहिलेको ताजा स्कोर।
रहेको छ दिपेन्द्र श्रेष्ठ। 35,000को
उत्कृष्ट प्लेसिङ थियो त्यहाँनिर रोमी क्षेत्रद्वारा।
दोस्रो राउन्डको
टुपुक्क 35 पुग्यो भन्दैन न।
5-4 को अवस्था रहेको छ।
टाई सिस्टम सो भइसकेको छ भने अब केटाहरू पनि हुनेछ।
केटाहरूको म्याच आज हुन्न।
एउटा बुढाहरूको एउटा केटाहरूको गराइदिने हो क्या?
होइन, अब आज सबै बुढाहरूको छ।
किन
उत्कृष्ट स्पाइक लेफ्ट ह्यान्ड स्पाइकर रोमी क्षेत्र गाउँपालिका जर्सी नम्बर 5।
छ कि छैन भोलि सबै छ्याक्क केटाहरूको,
स्कोर रहेको छ 6-4।
आज छैन अब केटाहरूको।
एउटा बुढाहरूको एउटा केटाहरूको नगराएर
ल यहाँ बस त एकछिन अनासु
मैले जान्दिनँ कि खास
पढ्ने अनि प्लेटिङ हो
ABCD EFGH पढ्ने।
आफूलाई मन लागेको कुरा
सर्भिस रिसिभ हुन
कुर्सी
मैले चिनेको ठाउँ चढाए पनि गाली गरिहाल्छु,
असफल, त्यसो भएर पुनः रोमी क्षेत्रलाई स्कोर रहेको छ 7-4।
आँखाले त देखिन्न।
बल आएर छेक्ने
मलाई लाग्न दिनुपर्छ, म्याच हेर्नै मिल्दैन त्यस्तो।
नम्बर भन्ने बेला
अब भने दुईवटा ब्लकको बिचबाट प्रहार सफल गर्दै जर्सी नम्बर 6 न्यू सनराइज युथ क्लब अथवा छत्रकोट गाउँपालिका खेलाडी। यी दुईवटा गाउँपालिका बीच कडा प्रतिस्पर्धा भइरहेको छ गुल्मी डबलमा।
स्टार
यसै गरी स्कोर रहेको छ 8-5।
स्टार स्टार है त त्यहाँ। ए हुन्छ हुन्छ, केही हुन्न। ल ओके छ।
उत्कृष्ट केही नभएको पनि अवस्था नम्बर रहेको छ, यहाँबाट नदेखिएको अवस्था।
पुनः उत्कृष्ट ब्लकिङ थियो त्यहाँनिर रोमी क्षेत्र गाउँपालिकाका खेलाडीको द्वारा।
यो कुकुर त जहाँ भलिबल हुन्छ त्यहाँ।
यसै गरी स्कोर रहेको छ 10-5। हाफ पोइन्ट ओभर देख्न सक्छौँ।
तैँले पनि
मेरो युट्युब च्यानल छ नि त,
5 नम्बरले पछाडि न्यू सनराइज युथ क्लब छत्रकोट 3
डाइरेक्ट युट्युबमा लाइभ जान किन रेकर्ड गर्नु पर्छ?
अनि रेकर्ड गरेको
युट्युब च्यानल त भाइ जसले युट्युब ओपन गर्छ सबैको छ नि, हाल्छ हाल्दैन त्यसमा पनि डिपेन्ड गर्छ।
नरम गुल्मी। उत्कृष्ट प्लेसमेन्ट थियो त्यहाँनिर छत्रकोटका खेलाडीद्वारा। स्कोर रहेको छ 6-10। पुनः त्यहाँनिर जर्सी नम्बर 3 द्वारा रुरुका खेलाडीद्वारा सफ्ट टच रहेको थियो।
स्कोर भन्दैन यार, बहुत कम भन्छ यार।
स्कोर रहेको छ 11-6।
यसलाई अलि धेरै स्कोर भन्न भन्न त सुनिँदै सुनिँदैन क्या पवनलाई के।
6-11 उताको 6 छैन
स्कोर रहेको छ नरमको 11 भने रुरु क्षेत्र नरमको 6 भने
होइन, नरमको 6।
उत्कृष्ट प्लेसिङ
11 र पुनः एक अङ्क प्राप्त गर्दै नरम र 7-11।
त्यहाँनिर छत्रकोटका खेलाडी जर्सी नम्बर 1 द्वारा।
फाल्टो कुरा गरे नि पठाइदियो
यसै गरी स्कोर रहेको छ 7-11, 7-11 अवस्था रहेको छ स्कोर।
म धेरै बेर त बस्दिनँ, 10 मिनट हो। कहाँ हिँडेछौ?
पुनः बल हिट हुन पुगेको छ र स्वयं नम्बर एड गर्दै रुबी क्षेत्र 12-7। स्पाइक आउट यहाँनिर। यसै गरी स्कोर रहेको छ 13-7।
नम्बर रहेको छ 13-7, रातोको 13 भने यता पहेँलो पहेँलो जस्तोको 7। कुन कलर हो यो?
पिङ्क कलर
कसरी पिङ्क भयो यार, जे पनि भन्छस्।
प्यालो भन्दैन त अनि।
सर्भिस अन्डर नेट हुन पुग्यो। फाइदा छत्रकोटलाई स्कोर रहेको छ 8-14।
स्कोर रहेको छ 8-14।
दुवै टिममा उत्कृष्ट खेलाडीहरूको उपस्थिति रहेको छ।
सर्भिस गर्ने क्रममा सर्भिस आउट र पुनः एक अङ्क प्राप्त गर्दै रुबी क्षेत्र गाउँपालिका।
जोनमा आफूलाई उत्कृष्ट स्थानमा पहिचान गर्दै आएका भूभू खेलाडीहरू तथा अहिलेका भेटरान्स खेलाडीहरू।
अङ्क रहेको छ 15-7।
यसै गरी स्कोर रहेको छ 15-8।
बुढो खेलाडी त यस्तो हो नि त, अब 35 वर्ष माथिको त खेलाडी खेलिरहेको नि त। उताको पनि सबै 35 बिहा नागरिकता लिएर खेलाएको, त्यत्तिकै कहाँ खेलाउँछ र हामीले।
पुनः स्कोर रहेको छ 16-9, 16-9को अवस्था रहेको छ अहिले।
छत्रकोट गाउँपालिका 9 र रुरु क्षेत्र गाउँपालिका अङ्क रहेको छ 16। निकै राम्रो चेक ब्लक
ब्लकआउट हुन पुगेको छ। त्यसको फाइदा पुनः रुबी क्षेत्रलाई स्कोर रहेको छ 17-9। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6, एक्सपिरियन्स खेलाडी भन्न सक्छौँ हामी रुबी क्षेत्रका।
त्यस्तो
यसै गरी स्कोर रहेको छ 18-9, हाफ पोइन्ट ओभर।
दियो दिएन।
नरमका खेलाडीद्वारा पनि उत्कृष्ट स्पाइक्सहरू देख्न सक्छौँ। यसै गरी स्कोर रहेको छ 10-18। मात्र 8 नम्बरले पछाडि
रहेको छ 22-18,
सङ्घर्ष गर्नुपर्नेछ छत्रकोटलाई। भने पुनः उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर मिड सेक्सनद्वारा। यसै गरी स्कोर रहेको छ 19-10, 19-10।
19-10, सरी माफ गर्नु होला, 19-10 स्कोर रहेको छ। रुरु क्षेत्र गाउँपालिका 19 भने छत्रकोट गाउँपालिका नरम 10 र एक अङ्क पुनः अर्जित गर्दै
ओ रोहित, त उता कुनातिर बस्न।
स्कोर रहेको छ 11-19,
त्यहाँ बस, ठिक्क हुन्छ।
11-19को अवस्था रहेको छ। पुनः गुड सर्भिस जर्सी नम्बर 6, उहाँ पनि निकै एक्सपिरियन्स खेलाडी हुनुहुन्छ, नरमका खेलाडी अथवा छत्रकोट गाउँपालिकाका खेलाडी।
किन नपुग्ने हो, भर्खर पुग्नु भएको क्या, ठ्याक्क ठ्याक्क पुग्नु भएको थियो, त्यही भएर खेलाएको दिबिन दाइलाई।
स्कोर रहेको छ 12-19। पुनः उत्कृष्ट ब्लकिङ र बल डिफेन्स हुन असफल
अस्ति बर्थडे थियो क्या हाम्रो वार्षिक उत्सव सुरु हुने दिन, 35 वर्ष पुगेर
नरमद्वारा। 20-12, 20-12।
हामी एकदम ठ्याक्क गेम खेलाउँछौँ, हामीले त्यस्तो गर्दैनौँ, पुरा हामीलाई नागरिकता ल्याएपछि हो,
पुनः अन्डर नेट, त्यसको फाइदा पुनः रुबी क्षेत्रलाई।
बिना नागरिकता हेरेर हामीले गेम खेलाउँदैन।
अहिले पुनः रुबी क्षेत्रले मजबुत पकड गर्दै खेलमा आफ्नो पहिलो सेटको खेलमा भने खेलमा पुनः कमब्याकको प्रयासमै छत्रकोट गाउँपालिका। बल डिफेन्स हुन सफल भएको छ त्यहाँनिर रुबी क्षेत्रद्वारा।
मारे नास्ता खाएर आइस, नास्ता खाएर आइस।
नास्ता जा, दुईटा टोकन लिएर
र स्कोर रहेको छ 13-21, 13-21।
मैले भर्खर खान्न, मेरो नास्ता स्पेसल मलाई एक्स्ट्रा दिन्छ एउटा
फाउलको इसारा अथवा नेट टचको इसारा।
कता
प्रमुख रेफ्री
खै म त कुमार दाइ कहाँ खाइरहेको
यस रिवाजिङ बुवासेत क्लबको हेड कोच पनि हुनुहुन्छ अविनाश चन्द्रज्यू।
उधारो खाता चलिरहन्छ कि।
यसै गरी स्कोर रहेको छ 22-13।
राजा खेल्ने हो, एकैछिन पछि खेल्छ,
आएको छन् नै।
आएको छन् आज।
वाइड स्पाइक तर under net,
अब यसपछिको सबै match 35 वर्षभन्दा माथिको भेटरान्स टिमको हुनेछ र आज सकेसम्म हामीले भेटरान्स टिमको सेमी फाइनलसम्म खेलाएर फाइनल राख्ने पर्सिको दिनलाई भोलि केटाहरूतर्फको सबै खेल खेलाउने निर्णय गरिदिएको छ।
wide spike under net रहेको थियो र त्यसको फाइदा छत्रकोट गाउँपालिकालाई 14-22। चान्स बल छत्रकोटलाई, यो चान्स बललाई सदुपयोग गर्न सकेन,
भोलि छ क्या भोलि?
पुनः फाउल हुन पुग्यो त्यहाँनिर र पुनः नम्बर अगाडि बढ्दै रिले क्षेत्र गाउँपालिका 23-14, 23-14।
विमल, यो विमल सिनार को हो र?
कति भयो यार नम्बर? ए 26 भयो त।
बल कट्न सफल र यसै गरी सेट पोइन्ट 14।
नम्बर भन्नु
हेर्छन् त के कन्टिन्यू भन्नु पर्दैन।
भन्नु पर्दैन जस्तै यहाँ हामीले कहाँ हेर्छौँ
उत्कृष्ट प्लेसिङ रिले क्षेत्रका खेलाडी रहेको छ।
उत्कृष्ट प्लेसिङका साथ 11
त्यहाँ पनि गई खेलको शोभा बढाइदिन र 15 वार्षिक उत्सवको शोभा बढाइदिन म अनुरोध गर्दछु सम्पूर्ण खेलप्रेमी मित्रहरू।
बल्ल 11 मिनटमै सिद्धिँदो रहेछ यार, 11 मिनटमै सिद्धियो यार। यहाँ राम्रो आएको थियो मलाई त।
होइन, लाइभभन्दा त रेकर्डिङ राम्रो आइहाल्छ।
र खेल पुनः दोस्रो सेटको खेल सञ्चालन भइसकेको छ, जसमा खाता खोल्न सफल भइसकेको छ रिले क्षेत्र गाउँपालिका 1-0 को अवस्था रहेको छ। उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर मिड सेक्सनद्वारा जर्सी नम्बर 0 द्वारा 2-0। खाता खोल्न सफल छत्रकोट गाउँपालिका 1-2।
रिमुवा र तम्घासको गेम त भर्खर त छैन, अब फाइनल सेमी फाइनलमा भिड्न सक्छन्। सेमी फाइनल जित्यो भने फाइनल भिड्दा रिमुवा र तम्घास भर्खर हराउन सक्लान् के अरे। यसपछिको म्याच जिमी
अहिले भने उत्कृष्ट ब्लकिङ रहेको थियो त्यहाँनिर जोन ब्लक हुनुहुन्छ जर्सी नम्बर 2 र 6 सन्देशको खेलाडीद्वारा टुको भने सर्भिस अन्डर नेट, फाइदा रिले क्षेत्रलाई
भर्सेस बिरुवासको हुनेछ।
पानी आइदियो भने तनाव छ यार भोलि यार।
3-2। र यसपछिको खेल रिभाइभिङ दुर्गासुत क्लब भर्सेस दुर्गास भलिबल सङ्घ जिमी वडा नम्बर 8 भर्सेस वडा नम्बर 9 बीच हुन गइरहेको छ। र दुवै टिमका खेलाडी मित्रहरूलाई म तम्तरी अवस्थामा जर्सी सहित उपस्थित केही बेरमै उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। वडा नम्बर 8 र वडा नम्बर 9 बीच हुन गइरहेको छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 छत्रकोट गाउँपालिका खेलाडीद्वारा। यसै गरी स्कोर रहेको छ 3-5। पुनः उत्कृष्ट स्पाइक रुबीका खेलाडी जर्सी नम्बर 6, दुवै टिमका खेलाडी जर्सी नम्बर 6 द्वारा उत्कृष्ट स्पाइक्सहरू देख्न सक्छौँ, यताबाट पनि उताबाट पनि। र तालो नरमको थियो तर ब्लक रहेको थियो त्यहाँनिर र चान्स बल रुबीलाई र त्यहाँनिर प्रेसिङ थियो र त्यसको फाइदा स्वयं रुबीलाई नै। यसै गरी स्कोर रहेको छ 7-3। अहिले भने छत्रकोटको केही तालमेल नमिलेको देख्न सक्छौँ। खेलमा कमब्याक गर्नको लागि अझै पनि अझै जोस र जागर हौसलाको आवश्यक रहेको छ छत्रकोटलाई भने बारम्बार लगातार निरन्तर रूपमा खेलमा अघि बढिरहेको छ रुबी क्षेत्र गाउँपालिका।
त्यस्तै त्यस्तै छ। हानिरहेको छ रिमुवा। हाम्रो
8-3 को अवस्था रहेको छ अहिलेको ताजा स्कोर।
नास्ता खायो भने
खाना खान्न मैले त अहिले त मेरो बेला भयो। हाम्रो विचार पनि त्यस्तै हो के अब हुन्छ नै हेरौँ।
सेकेन्ड टच बाहिर नै पुग्यो, त्यसको फाइदा छत्रकोटलाई। स्कोर रहेको छ 4-8। 4 नम्बरले अघि पछि देख्न सक्छौँ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 3,
केटाहरूले जस्तै हान्छन्।
हुन्छ
ओपन स्पाइक रहेको थियो त्यहाँनिर
यिनी अब यिनी राम्रो निमाड बेला निक्लो जोर बाबु।
रुबी क्षेत्रका खेलाडीद्वारा। यसै गरी स्कोर रहेको छ 9-4।
6 नम्बरलाई यतिमा लाइभमा कुरा नगर्न त्यस्तो
लक्की सर्भिस पनि भन्न सक्छौँ हामी यसलाई। 10-4।
होइन भन्न खोजेको अब उमेर त पुगेछ नि त, उमेर नपुगेको होइन नि त।
पुनः अपोनेन्ट टिमको कोर्टमा
मान्छे भए भर्खर त देखेर।
मान्छे भर्खर देखेर के राष्ट्रिय जिल्ला भलिबल सङ्घका उपाध्यक्ष
बल खसाल्न सफल छत्रकोट गाउँपालिका।
दिपेन्द्र श्रेष्ठजी हुनुहुन्छ।
स्कोर रहेको छ 5-10।
6 नम्बर जर्सीवाला राष्ट्रिय गुल्मी जिल्ला भलिबल सङ्घका उपाध्यक्ष दिपेन्द्र श्रेष्ठजी हुनुहुन्छ।
कडा स्पाइक पुनः रुबी क्षेत्रद्वारा 11-5, 11-5 को अवस्था रहेको छ। वाइड स्पाइक, उत्तिकै राम्रो रिसिभिङ त्यहाँनिर छत्रकोटद्वारा पनि पुनः फल हुन पुगेको छ छत्रकोटद्वारा 12-5।
नम्बर रहेको छ 12-5, रिम्बु क्षेत्र रिमुवा 12 र छत्रकोट गाउँपालिका नोरम 5।
पुनः बल उठ्न असफल अथवा बल कट्न असफल, त्यसो भएर पुनः रुबी क्षेत्र गाउँपालिकालाई स्कोर रहेको छ 13-5।
त्यसको 8 जना स्कोर भन्नु
कडा स्पाइक, अहिले भने फ्री ब्लक रहेको थियो त्यहाँनिर। रुबी क्षेत्रले फ्री ब्लकको अपर्च्युनिटी दिएको थियो र सदुपयोग गर्दै छत्रकोट गाउँपालिका 6-13।
ओए ओबी
यहाँभन्दा कति ग्रो हुने यसको बाबु।
चान्स बल छत्रकोटलाई र पुनः फ्री ब्लक
उम्दा कडा राम्रो डिफेन्स
2 नम्बर, पुनः 2 नम्बर आफ्नो खातामा एड गर्दै जर्सी नम्बर 7 छत्रकोटका खेलाडी। रेफ्रीद्वारा फाउलको इसारा अथवा नेट टचको इसारा, त्यसको फाइदा पुनः छत्रकोटलाई। यसै गरी स्कोर छ 8-13।
ढल्के
अब एउटा भेट्टाउने क्रममा छत्रकोटमा देखिन्छ छत्रकोट तातिरहेको अवस्था भने कडा स्पाइक जर्सी नम्बर 3 रुबी क्षेत्र 14-8। उत्कृष्ट ओभर the block रहेको थियो अहिले जर्सी नम्बर 6 द्वारा
कतिजना 450 पनि पुग्यो है।
15-8।
लाइभ हो र
अँ अहिले त्यहाँ 100 जना पनि छैनन्।
उसको म्याचमा गयो क्या हो र
अघि मरिमगन
त्योभन्दा पहिला टिम
चान्स बल पुनः रुबीलाई र खराब सेटिङ रहेको थियो त्यहाँनिर भने पुनः रेफ्रीद्वारा फाउलको इसारा, फाइदा पुनः रुबी क्षेत्रलाई। स्कोर छ 16-8, हाफ पोइन्ट ओभर। पुनः फर्स्ट बल रहेको थियो त्यहाँनिर र फर्स्ट बललाई सदुपयोगमा ल्याउँदै रुबी क्षेत्र 17-8।
यिनले पनि डिफेन्स त दह्रो खेलिदिँदो रहेछ नि यार।
खेल्ने त छन्, राम्रै खेल्ने रहेछ।
अहिले भने विपक्षी टिमको कोर्टमा बल खस्न सफल भएको थियो
अब को कसको हो? हाम्रो केटाहरूको हो र।
र त्यसको फाइदा नरमलाई। स्कोर रहेको छ 9-17।
पुर्खेको म्याच पनि यसपछि छ, ए 2-3 म्याचपछि छ पुर्खेको म्याच पनि।
निकै घातक स्पाइक सक्छौँ हामीले यसलाई। जर्सी नम्बर 6
हाम्रो फेसबुक पेजमा गएर हेर्नुहोस्, त्यसमा हामीले भेटघाट
एक्सपिरियन्स खेलाडी, हामीले हेर्दै आएका खेलाडी, इन्सपायरिङ खेलाडी पनि भन्न सक्छौँ। यसै गरी स्कोर रहेको छ 18-9।
टाइसेटको पिक्चर क्लिक गरे त्यहाँ गएर टाइसेटको हामीले त्यहाँ पिक्चर क्लिक गरेर राखेको छ हाम्रो फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ कसको म्याच,
पुनः फर्स्ट बलको चान्स थियो तर पुनः सदुपयोगमा ल्याउँदै रुबी क्षेत्र। यसै गरी स्कोर रहेको छ 19-9।
यो म्याच को को छ। यो हामीले हालेको 35 वर्षभन्दा माथिको टिमको मात्रै हो, केटाहरूको टिमको अझै सेट भएको छैन। केही बेरमा हामीले राख्ने
अहिले फिस्ट स्पाइक रहेको थियो त्यहाँनिर जर्सी नम्बर 6 छत्रकोटका खेलाडी। 10-19, मात्र 9 नम्बरले पछाडि।
नै भोलि आएर त पाइन्न नि फेरि सपनी। अब त सेकेन्ड राउन्ड सुरु भयो भोलिबाट।
खराब चाल थियो भने रेखाभन्दा बाहिर आउन पुग्यो। त्यसको फाइदा नरपलाई 11-19।
अब त अनाउन्स गर्ने, नआएको टिम डिस्क्वालिफाई हुन्छ, अब दर्ता हुँदैन।
बल डिफेन्स हुन पुगेको थियो त्यहाँनिर। स्पाइक थियो फ्री क्याचमा तर रेखाभन्दा बाहिर।
ओ भाइ, ओ किप गोइङ।
पुनः फाइदा छत्रकोटलाई 12-19।
थोडा साइडमा गएँ,
सर्भिस कडा सर्भिस रहेको थियो, त्यति राम्रो रिसिभ, ओपन स्पाइक, बल कट्न असफल, अन्डरनेट हुन पुग्यो त्यहाँनिर छत्रकोटको खेलाडीद्वारा। यसै गरी स्कोर रहेको छ 20-12। रुबी क्षेत्र भने अब अन्तिम चरणतिर आइसकेको छ। 20 भनेको अन्तिम चरण हो। 21 भइसकेको छ, खेल सकिएको छैन तर अन्तिम चरणतिर आइसकेको छ दोस्रो सेटको। अब भने छत्रकोटलाई सङ्घर्षको खेल हुनेछ कमब्याक गर्नको लागि। 13-21 रहेको छ र छत्रकोटले कमब्याक गर्छ किन यो खेलमा, फर्किन्छ किन छत्रकोट। ओपन स्पाइक ब्लक थियो तर अनफर्चुनेटली ब्लक आफ्नै कोर्टमा खस्न पुग्यो र विपक्षी टिमलाई एक नम्बर थप हुन पुग्यो र यसै गरी स्कोर रहेको छ 22-13।
केटाकेटीहरू छ्या।
14-22, 14-22 रहेको छ। लेफ्ट ह्यान्डले स्पाइक गर्ने क्रम थियो त्यहाँनिर तर अनसक्सेस हुन पुग्यो त्यहाँनिर। यसै गरी स्कोर रहेको छ 15-22। अन्डर नेट र स्कोर रहेको छ 23-15। यसपछिको खेल बिरवास भलिबल सङ्घ बिरवास भर्सेस नेवाजिङ युवा युथ क्लब बिरवास बीच हुन गइरहेको छ।
मिल्दैन मिल्दैन, अब कोही टिम पनि आएर मिल्दैन। अर्को वर्ष आउनु होला, हिँड्दै गर्नुहोस्।
आयोजक टिम बीच हुन गइरहेको छ।
कसले भन्यो?
कृपया खेलाडी मित्रहरू जर्सी सहित तयारी अवस्थामा
कुन्नी पाहुनाले नाटक गरिरहेको, त्यही भएर हिँड्दै डे डे दिएन त।
दे दनादन। कति भयो यार नम्बर?
र हामी युवा पुरुषको पनि केही बेरमै हजुरहरूलाई दोस्रो राउन्डमा विजयी टिमहरू दोस्रो राउन्डमा प्रवेश गरेकोहरू सम्पूर्ण विजयी टिमहरूको तालिका अथवा टाइसेट तालिका हामी केही बेरमै प्रकाशित गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
बल्ल बल्ल बाहिर फाल्यो।
म्याच पोइन्टको अवस्था रहेको थियो भने दुवै सेट रुबी क्षेत्र गाउँपालिकाले आफ्नो हात पारी तेस्रो राउन्डमा प्रवेश गरेको छ।